यिनीहरू कहाँ जान्छन्? आफ्नो घरबाट निक्लिन सक्दैन। 40 जना, यो पनि एउटा राजनीतिक खेल हुन सक्छ। बालेनले भनिदियो भनेदेखि त कसको हिम्मत यहाँ त्यसको विरोध गर्ने? ज्ञानेन्द्र राजाले सनातनीहरूको केन्द्र बनाउनुपर्छ, नेपालको राज संस्थाले जे त्याग गर्नुपर्छ गर्नेछ। यति मात्रै भनिदियो भने यहाँ यी सबैका 12 बज्छन्। प्रचण्डलाई कसैले टेर्दैन, प्रचण्डलाई ज्यानको खतरा हुन बेर छैन। त्यो त सिक्नु यी मूर्खहरूले। 21 वर्षदेखि यी चारटा फटाले उनीहरूले जे भन्यो त्यही संविधान, त्यसको मार यो नयाँ सरकारलाई परेको छ। उनले आवारा भनेपछि हामीले पनि फटा भन्न मिल्छ। दुर्गाको पनि मेन एजेन्डा भनेको सनातनी राष्ट्र नै हो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेसको देउवा समूहले हिन्दू राष्ट्रको मुद्दा बोकेको हो अब?
यहाँ अलिकता मान्छेको समझको फेर छ होला, होइन? सनातनी भनेको छ नि त, सनातनी पहिचान भनेको छ। सनातन भनेको हाम्रो सभ्यता हो क्या। त्यसभित्र विभिन्न आस्थाका केन्द्रहरू छन्, त्यो पन्थहरू छन् भनौँ न। हिन्दूमा पनि अब त्यसैबाट बुद्ध जन्मिएको हो, त्यसैबाट निस्किएको हो। त्यस्तै जैन छन्, सिख छन्, यी सबै पनि हुन्। हाम्रा प्राकृतिक प्रकृतिलाई पूजा गर्ने किराँतीहरू, जनजातिहरू छन्। यो सबै सनातनी सभ्यताभित्रको हो, होइन? यो चिज मैले आजभन्दा एक महिना अगाडिदेखि नै के भन्ने गरेको थियो भनेदेखि, अब मोदीले 13 वर्षको शासनकालमा सनातनी सभ्यता, हिन्दुत्व सबैलाई जगाइदिइसकेपछि पनि 300 करोड सनातनी जो दुनियाँभरि छन् तिनीहरूले केन्द्र चाहिँ भारतलाई बनाउन सकेन क्या। ती सबैको केन्द्र चाहिँ आस्थाको केन्द्र, जस्तो क्रिस्चियन्सहरूको भ्याटिकन सिटी छ, इजरायलीहरूको जेरुसलम छ, मुस्लिम्सहरूको मक्का मदिना छ, त्यस्तै एउटा यहाँ सनातनी सभ्यता, आस्था, संस्कृतिको एउटा केन्द्र हुनुपर्छ, त्यो चाहिँ नेपाल हो भनेर मैले त्यो भनिराखेको थिएँ। त्यही लाइनको हाराहारीमा यो कुरा आएको छ। अब जसले जेसुकै भन्नुहोस्, जसले जतिसुकै विरोध गरोस्, कङ्ग्रेसले यो कुरा उठाइसकेपछि यसले बहस मात्रै होइन कि सिरियस बहसको चाहिँ यसले एउटा खोलिदिएको छ, प्लेटफर्म चाहिँ खोलिदिएको छ।
तपाईँले यसो भन्दै गर्दा नि अब प्रचण्डले देउवालाई यही विषयलाई लिएर चेतावनी दिए भन्ने कुरा समाचारहरू बाहिरिएको छ। अर्कातिर सडक सङ्घर्षका लागि तयार रहनु भनेर प्रचण्डले अपिल पनि गरेका छन्। एकातिर हिन्दूवादी मुद्दा अगाडि आइसकेपछि त्यो एजेन्डा बोक्ने मान्छेहरू अलिकति उत्साहित भएका छन् र अब राज संस्थाको ढोका पनि खोल्यो देउवाको यो अभिव्यक्तिले, त्यतापट्टि सहज भयो भन्ने कुरा पनि छ। एक खालको प्रतिपक्षीहरूभित्र पनि काटामार एजेन्डाका हिसाबले एकले अर्कालाई प्रतिरोध गर्ने खालको, यता सरकारको नीति पनि अलिकति दमनकारी हुने खालको यस्तो हुँदै गइराखेको छ र वार्ता, दमन, छलफल सबै कुराको अस्त्र सरकारले पनि प्रयोग गरिरहेछ। दुर्गा प्रसाईसँग वार्ता गरिरहेछ, यता प्रचण्ड सडक आन्दोलन भनिरहेछन्, देउवाले हिन्दू राष्ट्रको कुरा गरिसकेपछि राजावादीहरूलाई पनि उत्साह मिलेको छ। यो के हुन खोजिरहेको हो? समग्रमा राजनीतिक परिस्थिति कता मोडिन खोजिरहेको छ? श्याम सर, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसलाई यसरी मैले सुरुदेखि पनि भनेको छु, शेरबहादुरजीले कुरा उठाउनु, त्यसपछि गएर के अरे दुर्गासँग कुरा बातचित सुरु गर्नु, आज त पहिलो राउन्डको भए पनि दुर्गाको पनि मेन एजेन्डा भनेको सनातनी राष्ट्र नै हो, होइन? अब त्यो केन्द्रको रूपमा चाहिँ यहाँ डेभलप गर्ने चाहिँ राज संस्थाले त्यसको संरक्षक भनौँ या प्याट्रन भनौँ, त्यो चाहिँ राज संस्था हुन सक्छ। राज संस्थाले चाहिँ नेपालमा चाहिँ सनातनी सभ्यता, आस्था र के अरे कल्चरको चाहिँ संस्कृतिको चाहिँ केन्द्र हुनको लागि 300 करोड छन् दुनियाँभरि बाहिर, यहाँको त केही पनि होइन नि। त्यो अगर आह्वान गरे भनेदेखि भारतले समर्थन गरिदिन्छ। भारतले समर्थन गर्ने बित्तिकै दुनियाँभरि भएका सनातनीहरूले समर्थन गर्छ, अमेरिकामा भएका, युरोपमा भएका। त्यसपछि सेप्टेम्बर 12-13 2 दिन चाहिँ ब्रिक्सको शिखर सम्मेलन दिल्लीमा छ। त्यस बेला एउटा नयाँ वर्ल्ड अर्डर बाहिर आउँदैछ। त्यो नयाँ वर्ल्ड अर्डरको नेतृत्व चाहिँ भारतको हुँदैछ। हेर्नुहोस्, त्यस्तो बेलामा 300 करोड सनातनीहरूको समर्थन मोदीलाई पनि चाहिएको छ। तपाईँ आश्चर्य नमान्नु होला, शेरबहादुरजीले के भनेको छ भने सर्वपक्षीय स्वीकार गर्नुपर्छ यसको लागि भनेको छ। भनेपछि सर्वपक्षीय भेलामा आएको हो नि। हामीले पनि चुनावको बेलामा त्यही भनेको थियो, चुनावको लागि राजाले पनि त्यही भनेको थियो। अब जब यसमा सर्वपक्षीय छलफल सुरु हुन्छ, बहस सुरु हुन्छ, त्यस बेला यो ठ्याक्कै राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्दाखेरि 126वटा देशले समर्थन गर्दाखेरि चाहिँ भारतले नगर्दाखेरि नमानेको हो नि त, हो कि होइन? तर यसमा भारत र ब्रिक्स र ग्लोबल साउथले समर्थन गर्यो भने अमेरिका त अहिले अल्पमतमा परिसकेको छ नि त। युरोप त ब्रिक्सलाई के निर्णय गर्छ, कस्तो अहिले नयाँ वर्ल्ड अर्डर बनाउँछ, त्यसलाई पर्खेर बसिराखेको छ नि। यस बेला नेपाल चाहिँ सनातनीहरूको सभ्यता, आस्था र संस्कृतिको केन्द्र हुने ठुलो चान्स छ यो। अब तपाईँ आश्चर्य नमान्नु होला, बालेनलाई पनि अहिलेको जुन उसको पार्टीभित्रको सङ्घर्ष छ, ऊ 5 महिनामा जति अनपपुलर भएका छन् त्यो सबैलाई एउटै हान्ने चाहिँ उपाय के हो भनेदेखि यहाँ सनातनीहरूको छलफल चाहिँ नेपालमा भइदियो भनेदेखि उनलाई भारतको समर्थन आउने चान्सेस धेरै छ। अहिले जति उनले खेदो गरे पनि या एभोइड गरे पनि त्यस बेला भारतले चाहिँ अर्को दृष्टिकोणले हेर्छ। यो पनि एउटा राजनीतिक खेल हुन सक्छ। तपाईँ आश्चर्य नमान्नुहोला, अहिलेको समस्या समाधान गर्न, संविधानमा संशोधन गर्न, कानुन बनाउनको लागि सर्वपक्षीय भेला गरेर राष्ट्रिय एउटा नीति बनाउन हामीले सर्वपक्षीय भेला आह्वान गरेको छ सरकारले भनेर बालेनले भनिदियो भनेदेखि त कसको हिम्मत यहाँ त्यसको विरोध गर्ने?
तर अब प्रचण्डले त चेतावनी दिए नि त, यही एजेन्डामाथि उनी सशङ्कित पनि छन्।
प्रचण्ड सुन्नुहोस् न, अघि भारतलाई नै लिनुहोस्, त्यहाँ हिन्दू मुसलमानको द्वन्द्व भएको त्यो तपाईँको बटवारादेखि आजादीदेखि नै भइराखेको छ। अहिले जुन पहिले भएको थियो त्यसमा धेरै कन्ट्रोल भएको छ। मुसलमानहरूले पनि बुझिसकेका छन् कि हामीहरूले राष्ट्रको पहिचान चाहिँ राख्नुपर्छ भन्ने बुझिराखेका छन्। त्यो ढिलो हुँदैछ। अब मोदीले अरू शासन गर्ने हो भने 5-7 वर्ष हो, त्योभन्दा बेसी उसले गर्दैन। उसलाई पनि हतारो छ। अहिले मोदीले त्यहाँ 3टा संविधान संशोधन गर्ने कानुन पेश गरेको छ। त्यो हेर्दै जानुहोस्, केही महिनाभित्र त्यो पनि पास हुन्छ। किनभने भारत जहाँ हिन्दू मुसलमान विभिन्न जातमा विभिन्न भाषामा बाँडिएको देश त एक हुँदैछ। अबको दुनियाँमा तपाईँको राष्ट्रिय एकता भएन भने त्यो राष्ट्र टिक्न सक्दैन भन्ने कुरा त सबैले बुझिसकेका छ नि। तपाईँहरू त यङ हुनुहुन्छ नि।
अनि प्रचण्डले नबुझेको हो त्यो।
प्रचण्ड त उसले अस्तित्व यो व्यवस्थामा परिवर्तन आयो कि उसलाई त एउटाले पनि टेर्दैन भने उनले यहाँ आन्दोलन सुरु गर्नु कसलाई ल्याउँछन्? मुसलमानलाई ल्याउँछन्, क्रिस्चियनलाई ल्याउँछन्। यहाँका मुसलमान र क्रिस्चियनहरू सबै सनातनी हुन्। कसलाई लिएर आउँछन्? रोहिङ्ग्यालाई लिएर आउँछन् कि बङ्गलादेशीलाई लिएर आउँछन् कि पाकिस्तानीलाई लिएर आउँछन्? नेपाली को जान्छ? सनातनी आफ्नो आस्था आफ्नो संस्कृतिको विरोध गर्न कुन चाहिँ नेपाली जान्छ त्यो चाहिँ मलाई देखाइदिनुहोस्। अहिले राहुल गान्धीहरू त्यहाँ मुसलमानहरूले गरेको आन्दोलनमा पर्सनली जान सक्छ? त्यो गयो भने त त्यहीँ सिद्धिन्छ नि।
त्यस्तो रिस्क कसले लिन्छ? यो एउटा शेरबहादुरको पनि राजनीतिमा उनको लास्ट चान्स यही हो। अगर यसमा सफल भए भनेदेखि तपाईँ हेर्नुहोस् न, उनका सांसद के अरे कार्यकर्ताहरू 99% सनातनी छन्, या हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँती धर्म बाहेक तपाईँको 1% मात्रै होला मुसलमानहरू। मुसलमान धेरै जसो त मधेसै पार्टीमा छन् नि, कसले बुझेको छैन। यो बेकारमा त्यो के अरे पटाका हुन्छ नि, ओसिएको पटाका, आगो चाहिँ बल्छ तर धुवाँ मात्रै निक्लिने हो। प्रचण्डलाई कसैले टेर्दैन, प्रचण्डलाई ज्यानको खतरा हुन बेर छैन। त्यसो बेला महात्मा गान्धीलाई त भयो नि ज्यानको खतरा। महात्मा गान्धीको लाई मार्नुपर्ने, हत्या गर्नुपर्ने एउटै कारण हो, छुटिएको पाकिस्तानलाई उनीहरूले लाखौँ हिन्दूहरूलाई मारे नि त। त्यति हुँदा हुँदै पनि उहाँले कुनै कति करोड, 20 करोड कि 50 करोड रुपियाँ दिने हुँदाखेरि त्यसको विरुद्धमा हत्या गरेको, अर्को कुनै पनि कारण छैन नि। अहिले यहाँ 95% ओमकार परिवारलाई विरोध गरेर यहाँ टिक्न सक्छ, भोट पाउन सक्छ। आज मोदीलाई 13 वर्ष भयो हराउन सकेका छैन। त्यो त सिक्नु यी मूर्खहरूले कसरी जित्छ भन्नुहोस् त।
अब यो एउटा कुरा भयो, प्रचण्डको कुरा तपाईँले भनिहाल्नुभयो, बढ्ता गऱ्यो भने उनले आफूले दण्ड भोग्ने ठाउँमा पुग्छन्, उनको च्याप्टर त्यत्रो बलियो कुरा होइन यो, त्यो उनको रोइलो हो भन्ने खालको कुरा तपाईँले जुन भन्नुभयो, यो एउटा कुरा हो। तर यो सबै प्रक्रियाको राजनीतिक उपलब्धि हासिल गर्ने र एउटा नयाँ परिवेशको भूमिकाका लागि अन्तिम अवसर हो देउवाका लागि भनेर तपाईँले भन्दै गर्दा उनको आफ्नै पार्टीको हविगत यस्तो छ, कसरी त्यो अवसर उनले प्राप्त गर्लान् फेरि, र फेरि प्राप्त गर्ने कुरा जनताले कति सहज लिएलान्? हिजोको अलोकप्रियताको खाडल त अहिले पुरिहालेको स्थिति पनि होइन। भनेपछि यो जुन खालको सहारा धर्मको सनातनी मुद्दाको सहारा लिन खोजिराखेका छन्, यो पनि पार खाँदैन भन्ने मान्छेहरू पनि छन् एकातिर भने, अर्कातिर उनको पार्टीको हविगत जे छ त्यसले पनि उनलाई चाहिँ सहज छैन भन्छन् मान्छेहरू। काङ्ग्रेसको अवस्थालाई कसरी लिनुभएको छ?
यो पार्टीको कुरा होइन नि, यो आस्थाको कुरा हो, यो सर्भाइभलको कुरा हो। कहाँ टाढा जानु? यी बुद्धिजीवी जसले जसले त्यो भन्छन् तिनीहरूलाई यो खाडी युद्धको यो 6-7 महिनाको इतिहास हेर्नुहोस् तपाईँ, करिब 8 महिना जति भयो होला होइन। खुमेनीलाई मार्यो इजरायल र अमेरिका भएर, 40 जना त्यहाँका प्रोमिनेन्ट के अरे सेना प्रमुख अरू नेताहरूलाई मार्दाखेरि पनि त्योभन्दा पहिले 3 महिनासम्म लगातार त्यहाँ पब्लिकले विरोध गरिराखेको थियो, हो कि होइन? अनि पल्लवीको छोरा आउने भन्ने कत्रो हल्ला थियो पहिलेको शाहको, हो कि होइन? तर के गर्थ्यो त्यहाँ भनेदेखि उसले, ट्रम्पले यो सभ्यता नै म मेटाइदिन्छु भनेर जुन दिन भन्यो त्यो चिजले सबै मुसलमान एकतिर आए नि त, सभ्यताको कुरा आयो। त्यस बेला खुमेनीको कुरा आएन, त्यसपछि त्यहाँ के अरे इरानियन रेभोल्युसनरी गार्डको कुरा आएन, तिनीहरूले नै 60,000 मारेका थिए त्यो 3 महिनामा। हेर्नुहोस्, अब जब आफ्नो सभ्यता, आस्था र संस्कृतिमा आउँछ सबै एक ठाउँमा हुन्छ। तपाईँ दुश्मन दुश्मन मसँग दुश्मनी भए पनि तपाईँहरूको अस्तित्वमा जब तपाईँको र मेरो अस्तित्वमा नै जब प्रश्न आउँछ भने तपाईँ र मैले मिलेर त्यसको रक्षा गर्नुपर्छ कि पर्दैन? आज देशमा यही चिज नभएर किन स्थिरता छैन? किन भन्नुहुन्छ भनेदेखि कसैले मुसलमान उठालेको छ, कसैले जनजातिलाई उचालेको छ, कसैले क्षेत्रीय हिसाबले उतारेको छ, पहाडे मधेसे भनेको छ। हेर्नुहोस्, त्यो गरेर यहाँ स्थिरता नभएको हो नि। पञ्चायत व्यवस्थामा यस्तो थियो, त्यहाँ त सिद्धान्तको लडाइँ थियो नि, प्रजातन्त्र र एकतन्त्रीय शासनको कुरा थियो।
त्यहाँ धर्मको कुरा थियो। यो कसले बीजारोपण गर्यो, किन गर्यो भन्नुहुन्छ भने जुन शक्तिले हामीलाई यो गणतन्त्र भन्ने ल्याइदियो त्यो शक्तिले यहाँ अस्थिरता भएपछि तिमीहरू टिक्छौ, स्थिरतामा तिमीहरू टिक्दैनौ भनेर सम्झाएको हुनाले यो संविधान पास भएको हो नि। यो संविधान जारी हुने बेलामा बाबुराम भट्टराई जो प्रमुख संयोजक थिए, हो कि होइन, उनले के भनेको थियो? यो आधी भरिएको भन्नुहोस् या आधी खाली भन्नुहोस्, यो त्यो संविधान हो भनेर उनले विरोध गरे। पछि आएर प्रचण्ड जब आफू शासनबाट पावरबाट हटे, के भन्दैछन् उनी? यो हामीले कम्प्रोमाइज गरेको भनेपछि कम्प्रोमाइज गरेको पनि देशको संविधान हुन्छ। एमाले के भन्छ? हाम्रो क्रिटिकल सहयोग हो, समर्थन हो भन्छ। राष्ट्रको कानुन पनि त्यस्तो हुन्छ। कङ्ग्रेस के भन्छ भने हामीले सहमति जताइदिएको। कसैले संविधान भनेर यसको व्याख्या गरेको छ? त्यसैले त यो सरकार भदौ 24 गते यो संविधान खत्तम थियो नि त, सिद्धिएको थियो नि, व्यवस्था सिद्धिएको थियो नि। जब सुशीलाले शपथ ग्रहण गरेपछि पहिलो उनले जुन आफ्नो वक्तव्य दिइन्, मलाई पुराना तिनवटा मेन स्ट्रिम पार्टी कङ्ग्रेस, एमाले, माओवादी उनीहरूको सहयोग र जेनजी आन्दोलनको सहयोग पनि भनेको छ। पनि लास्टमा पनि त्यो 25% उसले पाउनुपर्ने सेयर पाएको छैन। उसले त 10% मात्रै दिएको छ नि क्रेडिबिलिटी त, क्रेडिट त, हो कि होइन? त्यसको सहयोगले बनेको यो संविधानलाई हामीहरूले यी के अरे इन्टेलेक्चुअल प्रोस्टिट्युट्स, बौद्धिक विषयहरूले हामीहरूलाई ठगेका हुन्। कसले भन्न सक्छ यो जनताले बनाएको संविधान हो? हामी कहाँमा 9-9वटा संविधान किन फेल खायो भन्नुहुन्छ भनेदेखि हाम्रो संविधान जनताले अनुमोदन गरेकै छैन। यो संविधान आइसकेपछि कसैले बहुमत ल्याउन सक्यो? देशले प्रगति गर्यो, देशमा शान्ति भयो, राजनीतिक स्थिरता आयो, यहाँ एक अर्का एउटा समूहसँग अर्को समूहको दोस्ती पहिलेको जस्तो दोस्ती आयो त? त्यो किन आएन? त्यो चाहिँ सोध्नुहोस् न प्रचण्डलाई, त्यो चाहिँ सोध्नुहोस् न ओलीलाई, यिनीहरूले ल्याएको चिज के हो? म त त्यो मान्छे हुँ, 10-12 वर्ष पहिले यो संविधान जारी गर्दाखेरि यो संविधानै होइन, 21 वर्षदेखि यी चारवटा फटाले उनले आवारा भनेपछि हामीले पनि फटा भन्न मिल्छ।
किर्ना आवारा अनेक भन्दैछ।
हो के किन? यी फटाहरूले बिना संविधान शासन गरेको छ। उनीहरूले जे भन्यो त्यही संविधान। हेर्नुहोस्, आज त्यसको मार यो नयाँ सरकारलाई परेको छ। अहिले यिनीहरूको बिचमा मार छ, भू राजनीति तरल छ। त्यस्तो अवस्थामा मोदीले पनि किन यो समर्थन गर्छ भने उसलाई 300 करोड सनातनीहरूको समर्थन हुँदाखेरि झन्डै झन्डै 34% दुनियाँको आबादीको समर्थन हुन्छ एउटै नेतालाई। फेरि हेर्नुहोस्, त्यो एउटा चमत्कार होइन भन्नुहोस् त। फेरि अहिले सबैभन्दा उन्नति गरिराखेका र उन्नति गर्ने चान्स भएका कुन समुदाय छ भने त्यो के अरे सनातनीहरू मात्रै हो। आज हेर्नुहोस् त, जति पनि IT कम्पनीहरू छन् अमेरिकामा, विदेशमा, 60% सनातनीहरूले चलाइदिएको छ। अहिले ठुल्ठुला साइन्टिस्ट कुन सभ्यताका मान्छेहरूले चाहिँ डोमिनेट गरेको छ? हाम्रैले गरेको छ। अहिले भारतलाई चाहिँ के अप्ठ्यारो पर्यो हेर्नुहोस् ज्योति भाइ, यो केन्द्र बनाउनलाई भने त्यहाँ 1100 वर्षको हाराहारी मुसलमानहरूले राज गरे, त्यहाँ करिब 250 वर्ष क्रिस्चियन्सहरूले गरे।
अहिलेसम्म यो गणतन्त्र आइकन पनि सनातनी बाहेक नेपालमा कसैले नेतृत्व गर्न पाएको छ? हामी चोखो छौँ क्या, चोखो छौँ। त्यसकारण पनि हामी केन्द्र पहिलेदेखि नै हो। अहिले राजाले, ज्ञानेन्द्र राजाले के अरे राज संस्थाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट के अरे विज्ञप्ति जारी गर्ने होइन, राज संस्थाको तर्फबाट दुनियाँका 300 करोड सनातनीहरूको केन्द्र बनाउनुपर्छ। त्यसमा नेपालको राज संस्थाले जे त्याग गर्नुपर्छ गर्नेछ। यति मात्रै भनिदियो भने यहाँ यी सबैका 12 बज्छन्। यिनीहरू कहाँ जान्छन्? आफ्नो घरबाट निक्लिन सक्दैन। दोकानदारले सामान दिँदैन, ट्याक्सीवालाले यिनीहरूलाई के अरे बोक्दैन, त्यस्तो स्थिति आउँछ नि। त्यो चिज देखेकै छैन। म त भारतमा बसेर देखेको चिज हो नि। अब यी मूर्खहरूलाई म एउटै भन्छु, इरानले त्यही जनता जो खुमेनी र इरानियन रेभोल्युसन गार्डको अगेन्स्टमा आन्दोलन गरिराखेका थिए, तिनै जनताले खुमेनीलाई समर्थन गर्यो अमेरिकाको लागि, आफ्नो सभ्यता बचाउनको लागि। योभन्दा ठुलो प्रमाण के छ? यो मोदीले राम्ररी बुझेको छ। त्यस कारणले अहिले भू राजनीति पनि अनुकूल छ। यो सही चिज भनेको छ। त्यसको नेतृत्व शेरबहादुरले लिने होइन, त्यो म पनि मान्दछु। तर के छ भने एउटा बदमासले भए पनि जङ्गलमा गएर एउटा आगो फुकिदिएर ननिभाइकन गयो भने तपाईँको सारा जङ्गल त डढ्छ नि त। त्यो चाहिँ सुरु भएको छ।
अब यसले निकास कसरी पाउँछ तपाईँको विचारमा? निकास कतिको चाँडो हुन्छ? यो कुन प्रक्रियामा कहाँसम्म जान्छ? यसले कस्तो राजनीतिक कोर्स लिन्छ? अब सरकारमा बस्नेहरू कुन कोर्समा जान्छन्? प्रतिपक्षभित्रको अर्को खेमा, प्रतिपक्षभित्रका यी विविध विचारहरू छन् नि त, यसलाई यो विचारमा सहमत नहुने पङ्क्ति पनि विद्यमान छ, जातीय कुरा छन्, क्षेत्रीय कुरा छन्, अनेकौँ कुराहरू त समाजमा विद्यमान छँदैछन्। यस्तो बेला झन् विग्रहमा जाने कुरा हुँदैन यो भन्ने प्रश्न मानिसहरू गरिरहेका छन्।
होइन, यो जातीय द्वन्द्व होइन, क्षेत्रीय द्वन्द्व होइन, आस्थाको द्वन्द्व होइन, यो भाषाको द्वन्द्व पनि होइन, यो सर्भाइभलको हो।
अब परिस्थिति कसरी अगाडि जान्छ तपाईँको देखाइमा?
अब के छ भन्नुहुन्छ भने मैले भन्ने गरेको छु, 178 सांसद, 4जना बाहेक, 182मा 4जना बाहेक, एउटा सभामुख भए जो पार्टीको काममा भाग लिन पाउँदैनन्, दुईटा बालेन र रवि भए दुईतिर मुख फर्केका, त्यो बिचको तराजु समात्ने बाँदर चाहिँ स्वर्णिम हो। यी चारजनालाई छोडेर यी भाइ बिना बाँकी 178 बस्नु। पहिले आफ्नो पार्टी बचाऊ, पार्टी फुट्नु हुँदैन। तिमीहरू बसेर के गर्नुपर्छ तिमीहरू निर्णय गर। तिमीहरूसँग विवेक छ, बुद्धि छ, ज्ञान छ, अहिलेको टेक्नोलोजी थाहा छ, भू राजनीति बुझ। तिमीहरू के अरे रवि र बालेनको तिमीहरू गुलाम र के अरे लास र दास होइनौ। तिमीहरूले हो टिकट पाउन्जेलसम्म तिमीहरू बालेनको थियो होला, रविको थियो होला, तर चुनाव जितेर आइसकेपछि त्यो जनताको, त्यो बन्दगी राखेको, त्यो फुकेको छ। यिनीहरू बस्नुपर्छ। जहाँसम्म यो सभ्यता, आस्था र संस्कृतिको कुरा हो, यसले एउटा मोमेन्टम क्रिएट गरिसक्यो। त्यो मोमेन्टम चाहिँ रोकिँदैन। यसमा भू राजनीति पनि खेल्छ। त्यति चाहिँ तपाईँ बुझ्नुहोस्।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।